जिन्दगीमा धेरै पटक हामी यस्तो अवस्थामा पुग्दो रहेछौँ साथीहरू, जहाँ सबै बाटोहरू बन्द भएको जस्तो लाग्छ। दुःख, निराश, रोग, आर्थिक सङ्कष्ट वा आत्मिक सङ्कष्टले गर्दा हामी हाम्रो आशाहरू गुमाउँछौँ। तर पवित्र बाइबलमा यस्तो समयमा परमेश्वरको प्रेम, आशा र प्रतिज्ञाले उज्यालो सन्देश दिन्छ। रोमीको किताब 5 अध्यायको 13 यस्तो लेखेको छ साथीहरू, आशाका परमेश्वरले तिमीहरूलाई विश्वास तर सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। यो पदले देखाउँछ कि हाम्रो आशा कुनै अस्थायी भावना होइन, तर परमेश्वरमा आधारित छ, जो आशाको स्रोत पनि हुनुहुन्छ। जब याकुबले आफ्नो प्रिय छोरा युसुफलाई गुमाएको सम्झेर आँसु बगाए, उसले सबै आशा गुमाएको ठान्यो। तर परमेश्वरको योजना याकुबको सोचभन्दा ठुलो थियो। युसुफ मिश्रमा उच्च पदमा पुगेका थिए र पछि सम्पूर्ण परिवारको उद्धारको कारण बने। जब तपाईँले उत्पत्ति 50:20 यो पद देख्नुहुन्छ, यसले यो सिकाउँछ कि हामीले जे देखिरहेको छौँ त्यो अन्त होइन, परमेश्वरको योजना अझ अगाडि छ। यर्मियाको किताब 29:11 परमेश्वरले भन्नुभएको छ कि तिमीहरूको लागि मेरो योजना म जान्दछु, जो तिमीहरूको लागि कल्याणको लागि हो, नाशको लागि होइन। तपाईँहरूको आशा र हामीहरूको आशा अथवा परमेश्वरले हामीलाई त्यो आशाको भविष्य दिनलाई हो। यो वचन आशावादी सन्देश हो साथीहरू। हामीले गुमाएको जस्तो लागे पनि परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न। भजनसङ्ग्रह किताब 42:5 यसरी भन्दछ, हे मेरो प्राण, त किन निराश छौ, किन अस्थिर छौ? परमेश्वरमा भरोसा राख, म उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धार र परमेश्वर हुनुहुन्छ। यी वचनहरूले देखाउँछ आशा गुमाउनु स्वाभाविक हो, तर त्यसैमा अडिरहनु आवश्यकता छैन। जब हामी आफ्नो हृदय परमेश्वरतर्फ फर्काउँछौँ, तब उहाँले शान्ति र बल पनि दिनुहुनेछ। येशू ख्रीष्ट स्वयंले पनि दुखी, थाकेका र निराशाहरूलाई निमन्त्रणा गर्नुभयो र उहाँले भन्नुभयो, मत्ती 11:28 भन्नुभयो, हे सबै थाकेका र भारी बोझ बोक्नेहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। येशूले हाम्रो बोझ आफैमा बोक्न चाहनुहुन्छ। उहाँले हामीलाई नयाँ शक्ति र नयाँ आशा दिनुहुन्छ। पावलले पनि धेरै दुःख पाइरहेका थिए, तर उहाँले यसरी भन्नुभएको छ, हामी निराशा हुँदैनौँ, किनभने हामी जान्दछौँ हाम्रो हल्का अथवा क्षणिक क्लेशले हामीमा अनन्त महिमा तयार पार्दछ। त्यो चाहिँ दोस्रो कोरिन्थी 4 अध्यायको 17 लेखेको छ। यसैले हामी यो जान्नुपर्दछ कि हाम्रो पीडा क्षणिक हो, तर परमेश्वरको प्रतिज्ञा चाहिँ अनन्तताको हो। यसैले म तपाईँलाई अन्तमा यही भन्न चाहन्छु, यदि तपाईँ आशा गुमाइराख्नु भएको छ, तपाईँ एक्लो हुनुहुन्न। बाइबलमा हामीले पाउँछौँ कि परमेश्वर निराशा आत्मासँग हुनुहुन्छ। उहाँले तपाईँलाई उठाउनुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ र तपाईँको जीवनमा नयाँ आशा, नयाँ बिहानी ल्याउनुहुन्छ। आजै उहाँमा भरोसा राख्नुहोस् साथीहरू। आशाको परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न।